कहीँ तपाईँ हामी जस्तै यहाँ नजिकै भेट भएको, बिचमा हाम्रो त्यो सिङ्गल लाइन फर्मेसन त्यहाँ स्वाट्टै कटअप गरिदिइहाल्यो हेर्नुहोस्।
ओहो
कटअप गरिसकेपछि तलतिर तलतिर भिडन्त भयो, मासतिर मासतिर भिडन्त भयो। यता हाम्रो बटालियन कमिसार कृपा सर हुनुहुन्थ्यो, उहाँको टोलीसँग भयो। अनि कलाकारहरू थियो, जिल्लाको थियो, त्यो आफ्नो तालले कता कता लागे। म त सबैलाई सक्दियो होला पछाडि पनि भन्ने लागेको थियो। पहाडै धुवाँ उडेको छ हेर्नुहोस्, पहाडै पुरै धुवाँ धुवै धुवाँ उडेको छ।
ओहो,
हेलिकप्टर यसरी कोल्ट्याएर चाहिँ हामीलाई त्यो एचएमजीले हानेको छ, हानेको छ, त्यो ठिङ्ग्रेको रुखको टुप्पाहरू झरेको छ हेर्नुहोस्। त्यहाँबाट यत्रा यत्रा हाँगाहरू तपाईँको झरेको छ। तल चाहिँ त्यो गलिल बोकेको टोलीले चाहिँ हामीलाई इन्फेन्ट्री गरेको छ। हामी चाहिँ पुरै यस्तो एरोहेड फर्मेसनमा चाहिँ हामीले हानेका छौँ। सेक्सन चाहिँ मेरो एकजना पनि फिर्ता आएन त्यो।
त्यो एकैजना शहीद हुने मध्येमा
हजुर, 21जना शहीद हुने मध्येमा मेरो एउटा 7 जनाको सेक्सन थियो, त्यो मेरो कम्पनीको पुरै त्यो पर्यो, पुरै सकियो।
पुरै सकियो त्यो।
अरू उताबाट 81 हानेको छ हेर्नुहोस्, सेलिङ गरेको गरेछ, उताबाट उसले त्यो ब्रस्ट हानेको हानेछ, एलएमजी हानेको छ, इन्सास हानेको छ।
हो
हामीसँग जम्मा एउटा एसएलआर थियो, त्यही पनि हामी 303ले हानेका छौँ। 303को बुलेट हाम्रो सकिसक्यो, पेलेको पेलै छ हेर्नुहोस्। त्यो एलएमजीले जब चाहिँ त्यो हेलिकप्टरमा लाग्यो, हेलिकप्टरमा लागे पछाडि त्यो हेलिकप्टर ब्याक भयो हेर्नुहोस्।
हो, ए
अनि ब्याक भए पछाडि बल्ल अनि त्यो हामीलाई चाहिँ त्यो तलबाट गलिल बोक्ने टोलीले, त्यो भैरवनाथले जब त्यो गलिल बोक्ने टोली अनि अलिअलि डिफेन्सिभ भयो त्यहाँबाट।
ए
अनि हामीले पनि एरोहेड फर्मेसनमा हानेको हानेछ, हानेको हानेछ। त्यो जङ्गल वरिपरि नै छ।
जङ्गलभरि
म त त्यो सेनाको घेराभित्र चाहिँ रातभरि सुतेछु हेर्नुहोस्। अनि त्यहाँ सुतेछु, अनि राति अब के गर्ने भन्ने भयो। अनि चारैतिर सेनाहरूले घेरिरहेको छ हेर्नुहोस्।
चारैतिर सेनाहरू छ। सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर सर, यो पछिल्लो समयको दिनचर्याहरू कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना ब्रिगेड सह कमान्डर कसरी बिताउनु भएको छ पछिल्लो दिनहरू?
अब अहिले चाहिँ म पार्टीमा र चाहिँ अब के अरे सङ्गठनमा नै सक्रिय छु।
हजुर।
अहिले चाहिँ म पूर्व जनमुक्ति सेनाको बागमती प्रदेशको अध्यक्ष हो।
ए
त्यही भएर चाहिँ मैले साथीहरूलाई सङ्गठित गर्ने काम गर्दैछु।
हजुर,
हाम्रो पनि केही इतिहास राखौँ भन्ने हिसाबले पनि केही डकुमेन्टहरू पनि तयार गर्दैछौँ।
हो हो, ए हजुर, सामाजिक कार्यमै हुनुहुन्छ।
अहिले यसरी नै दिनचर्या बितिरहेको छ। हजुर, सामाजिक कार्यमा नै छु अहिले।
जनयुद्धमा अनुपम भन्ने नाम नसुन्ने मान्छेहरू सायदै कम होलान्। मैले एक वर्ष अघिदेखि प्रयास गरेँ तपाईँलाई भेट्ने, आज अवसर मिल्यो है सर। अहिले घर परिवारमा को को हुनुहुन्छ?
अहिले घर परिवारमा मेरो बुबा आमा भाइ बहिनी हुनुहुन्छ र अहिले चाहिँ मेरो चाहिँ अब आफ्नै परिवारमा चाहिँ एउटा बाबु एउटा नानी र मेरो मिसेस र म मात्रै छौँ अहिले चाहिँ।
हजुर हजुर हजुर, काठमाडौँको बसाइ छ प्राय?
अहिले प्रायः काठमाडौँतिर नै बसिन्छ।
हजुर, तपाईँ तेस्रो डिभिजनबाट?
म तेस्रो डिभिजनबाट बेथान स्मृति ब्रिगेडबाट हुँ।
हजुर हजुर। आज हामी खास गरेर चाहिँ रामेछापको सैलुङ र यो दोलखाको ठाडी देउलाङ त्यो भिडन्त जहाँ चाहिँ जनयुद्धको निकै चर्चित घटना पनि हो सर, यो विषयमा कुराकानी गर्नेछौँ।
हजुर,
त्योभन्दा अगाडि म थोरै दर्शकहरूलाई तपाईँको त्यो राजनीतिक पृष्ठभूमितिर जोड्न चाहन्छु। तपाईँ माओवादी आन्दोलनमा कति सालदेखि चाहिँ जोडिनु भयो सर खासमा?
म माओवादी आन्दोलनमा चाहिँ सबभन्दा पहिला अलिकति ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ मेरो बुबा 2036 सालको जनमत सङ्ग्रहदेखिको नै एउटा कम्युनिस्ट विद्रोही हुनुहुन्थ्यो।
ए
नेकपा मालेमा सङ्गठित हुँदै आउनुभयो।
हजुर
जस्तै बुबा आमाको चाहिँ प्रेरणाले गर्दाखेरि नै म कम्युनिस्ट भएको हुँ।
हजुर,
किनकि पहिला हामी माले एमाले हुँदै आएका थियौँ।
हो हो
पहिला माले एमालेको चाहिँ त्यो के अरे विद्यार्थी सङ्गठन अनेरा सोभिएको इकाइहरूमा काम गर्दै पछि चाहिँ म के भयो भन्दाखेरि एसएलसी दिइसके पछाडि अब कलेज जोइन गर्ने बेलामा चाहिँ अनि म अनेरा सोभी क्रान्तिकारीको चाहिँ सदस्य हुँदै अनि काम विद्यार्थी सङ्गठनमा 2053 सालदेखि काम गर्दै आएँ र 2054 सालमा चाहिँ म पुरै चाहिँ अनि होल टाइमर भएँ।
हो, हजुर हजुर, होल टाइमर है।
हजुर
त्यसपछि माओवादीभित्रको यात्रामा सुरुवाती दिनहरूमा 58 पछि बल्ल जनमुक्ति सेना पनि घोषणा भयो। त्योभन्दा अगाडिको संरचनाहरूमा पार्टीभित्रै खटेर काम गर्नुभयो।
हजुर, त्योभन्दा अगाडिको संरचनामा पहिला त यस्तै छापामार कारबाहीहरू गर्ने, छापामार टोलीहरूसँग जोडिने स्क्वाडहरू नै थिए त्यतिखेर त, त्यो स्क्वाडहरूसँगै जोडिएर काम गर्ने पहिला चाहिँ।
हो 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 हो। प्राय तपाईँको कार्यक्षेत्र चाहिँ पूर्वतिर नै बढी भयो सर?
हजुर, मेरो कार्यक्षेत्र चाहिँ प्रायः जसो यो के अरे पूर्वको पनि मध्यतिर चाहिँ बढी भयो। म सुदूरपूर्व पनि गइनँ, सुदूरपश्चिम पनि गइनँ।
हजुर। ए। हजुर।
म चाहिँ के भन्दाखेरि यो बिचकै अब मध्य क्षेत्रमा नै, त्यतिखेरको तत्कालीन मध्य क्षेत्रमा नै म बढी जसो क्रियाशील रहेँ यतै।
हजुर। तपाईँ राज्यद्वारा गिरफ्तारी पनि पर्नुभयो।
हजुर, म राज्यद्वारा पनि गिरफ्तारी परेँ। यो चाहिँ 2062 सालको माघ 4 गते म चाहिँ राज्यद्वारा गिरफ्तार भएँ।
हजुर।
म चाहिँ एउटा फौजी कारबाहीको लागि नै सदरमुकाम धुलीखेल सदर काभ्रे जिल्लाको धुलीखेल सदरमुकाम रेक्कीको लागि म गएको थिएँ।
हजुर। हजुर।
त्यतिखेर नै अब रेक्की गर्ने कमान्डरैको हिसाबले नै त्यहाँ फसेँ, म त गिरफ्तारी परेँ।
गिरफ्तारी पर्नुभयो। शान्ति प्रक्रिया पश्चात नै निस्किनु भयो।
हजुर, म लगभग 4 महिना जेल बसाइ बसेर 2063 साल जेठ 1 गते म रिहाई भएको हुँ।
जनयुद्धभित्रबाट चाहिँ आएको एकजना जिउँदो शहीद जो चाहिँ गिरफ्तारी भएर पनि त्यति बेलामा आर्मीको ब्यारेकभित्र छिर्नु भनेको सम्भवतः बेपत्ताकै सूचीमा गइन्थ्यो र तपाईँ भाग्यवश बाँचेर आउनुभयो र आज हामी यो अन्तर्वार्ता गर्दैछौँ।
हजुर
सर, एकछिन हामी दर्शकहरूलाई त्यो रामेछापको सैलुङतिर पुरा है सर, सैलुङको त्यो भिडन्त त्यो आर्मीसँगको निकै चर्चित घटनाक्रम पनि हो, त्यो सुरु चाहिँ कसरी भएको थियो सर?
हजुर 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 हो।
खासमा त्यहाँ जनमुक्ति सेनाहरूको चाहिँ त्यहाँ प्लानिङ के थियो, तपाईँहरू के गर्दै हुनुहुन्थ्यो?
त्यहाँ यस्तो थियो सर, पहिला चाहिँ यहाँहरूलाई तपाईँलाई अवगत नै छ, सबभन्दा चर्चित दोरम्बा हत्याकाण्ड भयो।
हत्याकाण्ड। हो।
त्यो हत्याकाण्डको बेलामा मेरो कम्पनी पनि, म चाहिँ बेथान स्मृति ब्रिगेडको 14औं बटालियन ए कम्पनीको कमिसार थिएँ त्यतिखेर।
हजुर।
त्यो दोरम्बा घटनामा मेरो एउटा सेक्सन पनि पर्यो।
ए।
हर्कलक्ष्मी राई विमला कमरेडको कमान्डमा एउटा सेक्सन सुरक्षाको लागि मैले पठाएको थिएँ।
हो।
त्यो सेक्सन चाहिँ मेरो एकजना पनि फिर्ता आएन।
त्यो 21जना शहीद हुने मध्येमा
त्यो हजुर 21जना शहीद हुने मध्येमा मेरो एउटा 7 जनाको सेक्सन थियो, त्यो मेरो कम्पनीको पुरै त्यो पर्यो, पुरै सकियो।
पुरै सकियो त्यो।
अरू चाहिँ अब जिल्ला स्तरका चर्चित नेताहरू, अब जस्तै थामी राष्ट्रिय मुक्ति मोर्चाको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष चतुर्मान थामी, जस्तै अब कमरेड पुष्प लगायतका चर्चित नेताहरू चाहिँ अब त्यहाँ पर्नुभयो, बाबुराम लामा पुष्प लगायतका कमरेडहरू त्यहाँ पर्नुभयो।
हो। हो। हो हो। हो।
त्यो पछाडि हामीलाई मेरो कार्यक्षेत्र पनि रामेछाप भएको हिसाबले चाहिँ के थियो भन्दाखेरि हामीले पनि प्रतिरोधका केही योजना चाहिँ बनाउनु पर्छ, किनकि हामीलाई चाहिँ अब यत्रो ठुलो दमन भयो।
हो।
सुरुमा चाहिँ हामीलाई चाहिँ दमन भएपछि हाम्रो टाउकोमाथि नै घन बज्रिएको जस्तो हामीलाई आभास भयो।
हो।
त्यो भए पछाडि प्रतिरोधका योजनाहरू बनाउनु पर्छ भनेर चाहिँ अब जहाँ दुश्मन निस्किन्छ त्यहाँ भिडन्त गर्ने भन्ने हाम्रो त्यो योजना थियो।
हो। ए।
त्यो योजना हुँदाखेरि चाहिँ हामी त्यो अलि जाडोको समय, मङ्सिरको समय थियो त्यतिखेर।
हजुर।
अब त्यो त्यहाँ अत्यन्तै जाडो हुन्छ, त्यो दोरम्बा सैलुङ भनेपछि त्यो जाडो अझ उचाइकै ठाउँ हो।
हो। उचाइकै ठाउँ हो। हजुर।
त्यो भए पछाडि हामी चाहिँ अब अलिकति योजना बनाऊ भन्ने भयो। योजना बनाउँदाखेरि चाहिँ मुख्यतः मेरो कम्पनीको कार्यक्षेत्र नै त्यही भएको हिसाबले अब त्यहाँ कम्पनी कमान्डर चाहिँ हुनुहुन्न थियो।
हो।
कम्पनी कमान्डर कमरेड निर्मल चाहिँ अन्त केही कामको लागि, फौजी कामकै लागि जानुभएको थियो।
ए। हजुर।
अब हामी चाहिँ के गर्ने, पहिला एम्बुस गर्ने।
हो।
एम्बुस गरे पछाडि चाहिँ अब त्यहाँ चाहिँ माथि चाहिँ त्यहाँबाट फेरि दुश्मनले क्रस गर्यो भने चाहिँ हामी भिडन्तै गर्ने भन्ने हिसाबले त्यहाँ बसेका थियौँ।
ए।
जब दुईवटा कम्पनी थियो हाम्रो, एउटा चाहिँ हाम्रो 14औं बटालियन ए कम्पनी थियो, अर्को चाहिँ सी कम्पनी थियो।
हजुर। ए।
त्यो दुईवटा कम्पनी थियो हाम्रो। हेर्नुहोस्, त्यो दुईवटा कम्पनी हुँदाखेरि चाहिँ अब हामी राति पनि एम्बुस कुर्ने, दिउँसो पनि एम्बुस गर्ने, 24 घन्टा कुर्ने हाम्रो योजना चाहिँ त्यो थियो।
हो। ए। हजुर।
24 घन्टा एम्बुसमा बस्ने भन्ने थियो। अनि केही निश्चित साथीहरू एम्बुसमा बस्नु भएको थियो।
हो।
हामी चाहिँ एउटा गुम्बामा सेल्टर लिएर बसेका थियौँ। त्यहाँ एउटा गुम्बा थियो।
ए। हो।
त्यो गुम्बा भए पछाडि त्यहाँ हामी खाना चाहिँ बनाउँदै थियौँ क्या, खाना बनाउँदै थियौँ।
ए हजुर।
रातको त्यस्तै 9 बज्दै थियो।
त्यो सैलुङकै वरिपरि हो सर?
सैलुङको वरिपरि ठ्याक्कै सैलुङ डाँडाको ठ्याक्कै मुनि, सैलुङको यतापट्टिको भाग चाहिँ रामेछाप पर्छ, उतापट्टिको भाग दोलखा पर्छ फेरि होइन, यतापट्टिको भागपट्टि चाहिँ थियौँ, रामेछापट्टिको भागपट्टि चाहिँ हामी थियौँ।
हो। दोलखा पर्छ। हो। ए।
अनि त्यो गुम्बामा बसिरहेको थियौँ।
हजुर।
एक्कासी तपाईँको एम्बुस विस्फोट भयो राति 9 बजे।
9 बजे।
अनि एम्बुस विस्फोट भयो, के भयो एम्बुस भन्ने भएपछि त साथीहरू बुझ्दाखेरि त्यहाँबाट एम्बुस विस्फोट भइसके पछाडि राति हेर्नुहोस् फेरि के भयो, एलएमजी पड्कियो।
ए।
एलएमजी एकदम अटोमा एलएमजी पड्कियो। त्यो भए पछाडि ल दुश्मन आइसकेछ भनेर त्यो पकाइरहेको भात पनि हामीले छोडेर हिँड्यौँ। हेर्नुहोस्, रातको समयमा हामी रातको 9 बजेको छ, अनि हतार हतार चाहिँ पुरै चाहिँ हाम्रा हतियारहरू लिएर अब पुरै हामी चाहिँ निस्क्यौँ।
रातको समयमा 9 बजे। हो। हो।
हेर्नुहोस्, बाहिर निस्केपछि के भयो भन्दाखेरि फेरि बाहिर निस्क्यौँ।
हो। हजुर।
बाहिर निस्किँदाखेरि त अब साथीहरूसँग बुझ्दाखेरि त फेरि दुश्मन राति आएको रहेछ, एम्बुस अलि अगाडि नै विस्फोट भएछ।
ए
अनि उसले चाहिँ त्यो एलएमजी पड्काएर चाहिँ अनि त्यहाँबाट रिट्रिट भएछ, ऊ फेरि क्याम्पतिरै गएछ।
ए हो हो।
क्याम्प चाहिँ अलिक तल पर्थ्यो, हामी माथि थियौँ।
तपाईँहरूको आर्कभन्दा भित्र चाहिँ आउनु भएन उहाँहरू।
हजुर हजुर, त्योभन्दा चाहिँ माथितिर चाहिँ उनीहरू आएनन्।
हो हो
नआए पछाडि अब त्यहाँ गयौँ, अब पोजिसन सेट गरेर बस्यौँ।
हो
पोजिसन सेट गरेर बसेपछि वास्तविक कुरा बुझ्दाखेरि उनीहरू फर्किसकेछन्।
हो
अनि हामी चाहिँ अब त्यहाँदेखि हाम्रो कुरै त्यहाँबाट सुरु भयो क्या।
सुरु भयो।
अनि त्यो फेरि अर्को एम्बुस पनि राख्यौँ। अर्को एम्बुस राखेर फेरि रातभरि नै अब त्यहाँ 9 बजेदेखि कुरेर बस्यौँ।
कुरेर बस्नुभयो।
कुरेर बसिसकेपछि फेरि अब बिहान अलिकति खाना त ल्याउनु पर्यो भनेर अब बेलुका चाहिँ अब छाडेर हिँडिएको छ, खाना खाइया छैन बेलुका।
ओ ओ खाना खाइएको छैन। ओ ओ
अनि अब फेरि त्यहाँबाट हामी गयौँ हेर्नुहोस्, ए त्यहाँबाट चाहिँ अर्को छ फेरि, त्यहाँबाट त्यो हिँड्यौँ हेर्नुहोस्, त्यहाँबाट त्यहाँ बस्यौँ बस्यौँ बस्यौँ, एउटा टोली एम्बुसमा राख्यौँ र अरू बाँकी टोली चाहिँ अलि माथि गयौँ।
ओ ओ
माथि चाहिँ अलि चौरी गोठ जस्तो एक दुईवटा पसलहरू नै भएको ठाउँ थियो, चौरी गोठहरू नै हुन्थे त्यो प्रायः जसो त्यहाँका जनताहरूले त्यहाँ चौरी पनि पाल्छन्।
ए हजुर। हो हजुर।
त्यहाँ गइयो। माथि गइसकेपछि के भयो भन्दाखेरि फेरि त्यहाँ अत्यन्तै जाडो हुने ठाउँ, राति साथीहरू जाडोले निलो न कालो पुरै त्यो रगत जम्या जस्तो हुने, त्यो फेरि चिसो, फेरि हिउँ पनि परेको थियो त्यतिखेर।
हो चिसोले है सर? ओ हो हो।
त्यो भए पछाडि यसो अलिअलि चाहिँ अब त्यो त्यहाँ गोठभित्र अलिकति बसियो, फेरि त्यो राति नै अनि फेरि तल आइयो।
हजुर। ए
अनि तल आएपछि अब त्यो हिजो छाडेको भात चाहिँ अब लिन जाउँ भन्दाखेरि लिन जाँदा जाँदै के भयो भन्दाखेरि फेरि ल दुश्मन आयो तलबाट भन्ने खबर आयो।
ओ ओ ए
अनि त्यहाँबाट एलएमजी यहाँ चाहिँ काँधामा बोकेर आइरहेछ उकालोमा, हेर्नुहोस् दुश्मन देखिरहेछौँ हामी।
तपाईँहरू देखिराख्नु भएको छ है? ओहो।
हाम्रो दुईवटा कम्पनीले चाहिँ त्यहाँ अफेन्स डिफेन्स मिलाएर चाहिँ त्यहाँ बस्यौँ।
तपाईँहरू दुईवटा कम्पनी हुनुहुन्थ्यो?
हजुर, दुईवटा कम्पनी थियौँ, एउटा चाहिँ हाम्रो 14 बटालियनको एउटा सी कम्पनी थियो, हाम्रो एउटा ए कम्पनी थियो।
हजुर। ए
दुइटै कम्पनीको चाहिँ कमान्डरहरू हुनुहुन्न थियो।
ए हे
उता सी कम्पनीको चाहिँ एकजना कम्पनी भिसी कमरेडले कमान्ड गरिराख्नु भएको थियो।
हजुर।
अनि मेरो चाहिँ अब म त्यतिखेर चाहिँ अब कमान्डर नभएपछि कमिसारै कमान्डर बन्नु पऱ्यो त्यहाँ।
कमिसारले। ओ संयोगवश दुईवटा कम्पनीकै कमान्डर नभएको।
हजुर हजुर, त्यो समग्र भिडन्तको नै कमान्ड मैले गर्नु पऱ्यो।
अँ
अनि त्यहाँबाट तल एम्बुस हानियो हेर्नुहोस्, एम्बुस साथीहरूले एम्बुस पड्काउनु भयो।
ओ
एम्बुस पड्काउँदाखेरि त्यो फेरि अगाडि नै त्यो एम्बुस पड्क्यो।
एहे
पड्केपछि उनीहरूले त त्यहाँबाट मिचेर आयो हेर्नुहोस्, त्यहाँबाट मिचेर अफेन्स डिफेन्स मिलाउँदै त्यहाँबाट चाहिँ उनीहरू चाहिँ के भयो हेर्नुहोस्, त्यहाँबाट पड्काउँदै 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 आयो।
अह
हामीले पनि अब त्यहाँ भिडन्त गरेका छौँ हेर्नुहोस्, लगातार भिडन्त भएको छ, करिब 1 घन्टा भिडन्त भइसक्यो।
ओहो।
उनीहरूले चाहिँ हामीलाई अटो ब्रस्टमा फायर गरेका छन्, फेरि तर दोरम्बा ब्यारेकबाट सैलुङमा 81 गिराएको छ, 81 सेलिङ गरेको छ हेर्नुहोस्। उनीहरूले चाहिँ हामीलाई इन्फेन्ट्रीबाट चाहिँ अटो फायरमा चाहिँ हामीलाई चाहिँ पुरै चाहिँ अब त पेल्दै ल्याएको छ।
यो बिहान पखको कुरा हो सर?
त्यो बिहान पर्ख ठ्याक्कै त्यो बिहान लगभग 9 बजीदेखि भिडन्त सुरु भएको थियो।
ए
लगभग हाम्रो चाहिँ 10:30 सम्म चाहिँ अब त्यो भिडन्त चल्यो।
चल्यो।
उताबाट 81 हानेको छ हेर्नुहोस्, सेलिङ गरेको गरेछ, उताबाट उसले त्यो ब्रस्ट हानेको हानेछ, एलएमजी हानेको छ, इन्सास हानेको छ।
ओ
हामीसँग जम्मा एउटा एसएलआर थियो, त्यही पनि हामी 303ले हानेका छौँ। 303को बुलेट हाम्रो सकिसक्यो, पेलेको पेलै छ हेर्नुहोस्।
ओहो
अनि त्यस्तो भए पछाडि अनि त्यहाँबाट लास्टमा अलि भएन भन्ने हिसाबले भयो, फेरि माथिबाट ड्याङका ड्याङ 81 सेलिङ पनि हानेको छ हानेको छ।
ओ ओ
त्यसो भएपछि के भयो भने माथि हामी हाइपोस्ट कब्जा गऱ्यौँ। अनि त्यहाँबाट सैलुङको लेकको सबभन्दा माथिको हाइपोस्ट कब्जा गऱ्यौँ।
ए त्यो सैलुङको लेक अब
अब यहाँ चाहिँ अब अलिकति चाहिँ बाँच्न के अरे अब टिक्न सकिन्छ कि भन्ने भयो।
तिमीले बचाउन सकिन्छ भन्ने भयो।
हजुर, टिमलाई बचाउन सकिन्छ अथवा अलिकति एक दुईवटा हतियार पनि लिन सकिन्छ कि भन्ने खालको पनि भयो के।
अँ अँ
अब त्यस्तो भयो। पेल्नु त उसले पेलेको पेलै छ हामीलाई, पुरा एलएमजीबाट अटो फायर हान्दै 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 आएको छ। अनि त्यहाँबाट फेरि एकछिनपछि के भयो, माथिबाट हेलिकप्टर पनि आयो हेर्नुहोस्।
ए
अनि त्यहाँबाट हेलिकप्टर पनि आयो, हामीले हानेको हानेछ, उसले पनि हानेको हानेछ। त त्यतिखेरसम्म क्षति कसैको भएको छैन।
ए उता पनि भएको छैन, यता पनि भएको छैन।
हजुर, भएको छैन, कसैको क्षति भएको छैन।
ए हजुर।
उसले पनि हान हान भन्ने थियो, उसले चाहिँ पासवर्ड चाहिँ एउटा दोर्जे भन्ने प्रयोग गरेछ, ए दोर्जे हान भनेको छ हेर्नुहोस्।
ए
अनि त्यहाँबाट हान्दै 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 माथि लग्यो, हामी हाइपोस्टमा पुग्यौँ। हाइपोस्ट हेलीबाट पनि माथिबाट हेलीबाट पनि हानेको छ, अति हाइटमा हानेको छ त्यो त।
हेलीबाट पनि हानिरहेको छ नि सर? अह
अनि त्यो हेलीले त हामीलाई केही गर्दैन थियो।
ओ
तल फेरि 81 उताबाट सेलिङ गरेको छ, अनि उनीहरूले इन्फेन्ट्री गर्दै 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 आएको छ।
तपाईँ सैलुङको लेकतिर जाँदै हुनुहुन्छ?
हजुर, हामी सैलुङको लेकतिर लेकतिर माथि हाइपोस्टमा पुगिसक्यौँ।
अब पुगेपछि अब के गर्ने, अब त्यहाँ एकछिन टिक्न सकिन्छ कि भनेर फायर गर्नु, त्यहाँबाट नि टिक्न सकिएन हेर्नुहोस्।
ओ एहे, त्यो असाध्यै नै पेलेर आउनु भएको रहेछ उहाँहरू नि।
त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि फेर हजुर एकदम उनीहरूले धेरै धेरै पेलेर आए।
हो।
पेलेर आइसकेपछि हेर्नुहोस् त्यहाँबाट अनि के अब टोलीलाई रिट्रिट हुने कासन दियो।
ए
टोली अब रिट्रिट हुने जाने, आफ्नो आरबीमा जाने, आरबी पोइन्टमा जाने अब भनेर चाहिँ यता रामेछापट्टिको गौसारा भन्ने ठाउँमा आरबी पोइन्ट दिएको थियो।
हजुर।
अनि त्यहाँबाट तिनीहरू हामी जब चाहिँ पछाडि हट्यौँ उनीहरूले पनि त्यो हाई पोस्ट कब्जा गर्यो हेर्नुहोस्।
ओ
हाई पोस्ट कब्जा गरेर उनीहरूले ट्विन्स मोटार हान्न थाल्यो।
ए एहे,
ट्विन्स मोटार हान्ने, त्यहाँबाट इन्सासले हानेछ हानेछ हेर्नुहोस्।
तपाईँहरू झर्नुभयो।
त्यहाँबाट हामी चाहिँ ओह्रालो झऱ्यौँ त्यहाँबाट हेर्नुहोस्।
ओ
अनि माथिबाट चाहिँ टाउको माथि माथिबाट बुलेट गएको छ हेर्नुहोस्। त्यो ठिङ्रे सल्लाहको माथि रुख रुखमा यसरी चाहिँ अब बुलेट लागिरहेछ। हामी चाहिँ तलतिर चाहिँ अब दौडिँदैछौँ, तलतिर दौडिँदैछौँ। अनि त्यहाँबाट चाहिँ अब ल अब आफ्नो तरिकाले अब दौडिने, रिट्रिट हुने र आरबी पोइन्टमा भेट हुने भनेर अनि त्यहाँबाट गऱ्यौँ। अनि त्यहाँ हामीलाई चाहिँ के भयो त्यहाँ पूर्वको सन्दर्भमा चाहिँ हेर्नुहोस्, त्यतिखेरसम्म हामीले चाहिँ अब त्यो इन्सास भन्ने चिज कब्जा गरेका थिएनौँ होइन।
ओ ओहो ओ
त्यो इन्सासको म्यागजिन चाहिँ एउटा हरिवन भिडन्तमा हामी तराईको त्यो कारबाही गर्न जाँदाखेरि सर्लाहीको हरिवनमा एउटा इन्सासको म्यागजिन चाहिँ त्यो बाहिरैबाट बुलेट देखिने म्यागजिनसहित चाहिँ कब्जा गरेका थियौँ।
ओ ओ ए हजुर हजुर।
त्यति एउटा मात्रै हो, तर हतियार नै चाहिँ कब्जा भएको थिएन।
ओ
अनि त्यो के अरे इन्सास कसरी पड्किन्छ भन्ने पनि हामीलाई अनुभव थिएन कि।
सैलुङमा प्रयोग भएको थियो सर त्यो?
हजुर हजुर, त्यो चाहिँ उनीहरूले त्यहाँ पहिलोचोटि पूर्वको सन्दर्भमा पहिलोचोटि उनीहरूले त्यो हतियार त्यहाँ प्रयोग गरे।
ए ओ ए
अनि त्यो चाहिँ कस्तो सुनिने रहेछ भने जति दौड्या छ त्यो पछाडि चाहिँ पड्क्या जस्तो लाग्ने, नजिक आयो जस्तो लाग्ने।
नजिकै आयो जस्तो।
हुन त हामी त कहाँ पुगिसक्यौँ, हामीले पनि पछाडि फर्केर एक एक फायर गर्दै हिँडेको छ।
ओ
अनि त्यो भए पछाडि हेर्नुहोस्, अनि त्यहाँको चाहिँ भिडन्त त्यस्तो भयो, अत्यन्तै रोचक भयो।
यतातिर पनि क्षति भयो सर?
त्यो क्षति चाहिँ हाम्रो त्यहाँ भएन कसैको। त्यतिखेर चाहिँ त्यो भिडन्त मात्रै भयो।
ए
त्यो भीषण रूपले उनीहरूले हामीलाई त्यहाँ त्यसरी फायर गरे, हवाईबाट पनि गरे, जमिनबाट पनि गरे।
अँ लामो समय नै चलेछ नि होइन सर?
हजुर एकदम लगभग हामी त्यो 303 राइफलसँग मात्रै टिक्नु भनेको चाहिँ त्यो चान्चुन कुरा होइन, लगभग 1.5-2 घन्टा नै भयो त्यो भिडन्त चाहिँ हेर्नुहोस्, 1.5-2 घन्टा नै भिडन्त भयो।
हो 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 हजुर।
तर क्षति चाहिँ कहीँतिर पनि भएन। उनीहरूको एकजना घाइते भएर चाहिँ बोकेर लगेको छ भन्ने रिपोर्ट चाहिँ पछि जनताले ल्याएका थिए, त्यो चाहिँ हामीले चाहिँ देखेनौँ।
ए हजुर हजुर।
त्यो त्यस्तो भयो त्यहाँ चाहिँ।
यता जनमुक्ति सेनातर्फ चाहिँ क्षति भएन।
जनमुक्ति सेनासम्म चाहिँ क्षति भएन।
हजुर।
हामी चाहिँ एकदम अफेन्स डिफेन्स मिलाएर लड्दै लड्दै हाई पोस्टमा पुग्यौँ। हाई पोस्टमा पुगेपछि अनि पुरै सिधै रिट्रिट भएर आयो।
हो, तर सकुशल चाहिँ बचाउनु भयो टिमलाई होइन?
हजुर हजुर, त्यतिखेर किनकि कमान्डर पनि हुनुहुन्न थियो कि, हाम्रो दुइटै कम्पनीको कमान्डर हुनुहुन्न थियो।
हो हजुर हजुर।
तैपनि अब त्यो त्यतिखेर चाहिँ अब क्षति बिहोर्नु चाहिँ परेन।
त्यति बेलासम्म चाहिँ त्यो रामेछापको माओवादीप्रतिको त्यो कस्तो थियो सर प्रभाव चाहिँ? त्यति बेलामा रामेछाप पनि रोल्पा रुकुम जस्तै भन्ने सुनिन्छ कि सर खासमा?
हजुर, रामेछाप, दोलखा, रामेछाप, सिन्धुली भनेको चाहिँ पूर्वको रोल्पा रुकुम जस्तै नै हो।
हो ओ
किनकि अब जनाधारको हिसाबले हरेक हिसाबले पहिला अब बेस एरिया जस्तै नै मानिन्थ्यो, आधार इलाका जस्तै नै मानिन्थ्यो।
ओ ओ
त्यहाँ जनताको प्रभाव के अरे माओवादीको प्रभाव एकदम राम्रो थियो रामेछापमा।
ओ ओ
तर के गर्यो त भन्दाखेरि त्यो दरम्बा हत्याकाण्डले चाहिँ अलिकति मनोबल गिरायो क्या जनतामा पनि।
ओ
अनि त्यो जनताको मनोबल पनि उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ जहाँ भेटिन्छ त्यहाँ चाहिँ भिडन्त गर्ने चाहिँ हाम्रो त्यो योजना थियो।
ए ओ ओ ओ ओ
त्योभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि एउटा बाहुनचोरा भन्ने ठाउँमा, रामेछापकै बाहुनचोरा भन्ने ठाउँमा हामी चाहिँ, म चाहिँ मन्थली चाहिँ एउटा चाहिँ मन्थलीको एउटा टार्गेट रिक्की गर्न गएको थिएँ।
हजुर।
त्यो फर्के पछाडि बाहुनचोरा भन्ने ठाउँमा पनि एउटा हामीले चाहिँ त्यो सेना आएको ठाउँमा फोर्सलाई चाहिँ हामीले ग्रेनेड हानेर चाहिँ अब तितर बितर बनाएका थियौँ होइन।
ओ ए ए ए ए हजुर।
त्यहाँ पनि म घेरामा परेँ त्यतिखेर।
ए हजुर प्लिज।
त्यहाँको रोचक प्रसङ्ग चाहिँ के छ भन्दाखेरि त्यो मेरो दुईजना स्टाफहरू हुनुहुन्थ्यो, दुईजना कमरेडहरू हुनुहुन्थ्यो।
ओ हजुर। ए ए
अनि हामी तिनजनाले ग्रेनेड हान्यो। ग्रेनेड हानिसकेपछि उहाँहरू दुईवटा अन्तैतिर लाग्नु भएछ, म अन्तैतिर लागेँ हेर्नुहोस्।
ए
अनि त्यहाँ एकजना स्थानीय दाई हुनुहुन्थ्यो।
हजुर।
त्यो स्थानीय दाईले चाहिँ, दाई मलाई चाहिँ अलिक सुरक्षित ठाउँमा लैजानुहोस् न, अब तपाईँको घरमा त सेना आइहाल्छ, आज भर्खरै मात्रै त्यहाँ ग्रेनेड हानेर आइयो भन्यो।
अँ अँ
त्यो उनीहरूले चाहिँ धेरै ठुलो फायर गर्यो त्यहाँ पनि।
ए ठुलो ठुलो फोर्स थियो होला उहाँहरूको।
अनि त्यहाँ ठुलो फोर्स थियो उता मन्थलीबाटै आएको, त्यो पिङखुरी भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ ग्रेनेड हानेको थियौँ।
ओ ओहो हजुर।
अनि त्यहाँ बाहुनचोरा हुँदै हामी फर्क्यौँ। त्यहाँ चाहिँ हाम्रो कम्पनी कमान्डर कमरेड निर्मलको पनि त्यहाँ गाउँ पर्छ, घर पर्छ।
ओ ए हजुर।
अनि उहाँको आफन्त दाईलाई चाहिँ दाई सुरक्षित ठाउँमा लैजानुहोस् न भन्दाखेरि त्यो दिनभरि भिडन्त भयो, हामीले त ग्रेनेड मात्र हान्यो, उनीहरूले धेरै फायर गरे।
अँ ओ
अनि त्यहाँबाट एकछिन पछाडि त दाई मैसँगै हुनुहुन्थ्यो। आधा रातको 11 बजीतिर त मलाई त ग्यास्ट्रिक भयो सर, म चिया खान जान्छु भनेर उहाँ घर फर्किनु भयो।
ए अँ,
अनि घर फर्किँदाखेरि त उहाँलाई त फेरि राति नै सेनाले त्यहीँ समातेछ, गिरफ्तार गरिहालेछ हेर्नुहोस्।
गिरफ्तारी गरिहालेछ है।
अनि अब म त एक्लै भएँ, कहाँ जाने भन्ने भयो।
हो
अनि एउटा सानो सल्लाहघारी रहेछ, जङ्गल रहेछ।
हो
अब त्यहाँभित्र सिल्पिङ बोकेको थिएँ, अब यहीँ सुत्छु, अब जेसुकै होस् भनेर त्यहीँ सुतेको हेर्नुहोस्।
हो,
बिहान यसरी सिल्पिङबाट चाहिँ यसरी चाहिँ निस्केर हेर्छु त हेर्नुहोस्, सेना त वरिपरि छ,
गाउँभरि त्यो जङ्गलभरि
त्यो जङ्गल वरिपरि नै छ। म त त्यो सेनाको घेराभित्र चाहिँ रातभरि सुतेछु हेर्नुहोस्। अनि त्यहाँ सुतेछु, अनि राति अब के गर्ने भन्ने भयो। अनि चारैतिर सेनाहरूले घेरिरहेको छ हेर्नुहोस्।
चारैतिर सेनाहरू छ।
घेरेपछि चाहिँ उनीहरू के भयो भन्दाखेरि अनि त्यहाँबाट म उठेँ, सिल्पिङ उठेँ, अब सिल्पिङ पटेँ, अब के गर्ने भन्ने भयो हेर्नुहोस्। मन पनि ढुकढुक भएको छ। अनि अब एक्लै छु, केही छैन मसँग।
तपाईँ त्यो बेलामै कमान्डर हुनुहुन्थ्यो नि सर?
त्यतिखेरै म त्यो कम्पनी कमिसरै थिएँ त्यतिखेर, त्यो त्यही सैलुङ भिडन्तभन्दा अलि अगाडिको कुरा हो। अनि त्यो भए पछाडि हेर्नुहोस्, यसो हेरेछु चारैतिर पुरा अलर्टमा छ सेना। अब के होइन, एकछिन चुप लागि बस्छु भनेर बसेँ। लगभग आधा घन्टा बसिसकेपछि हजुर एकदम चुप लागि बसेँ, खोक्दै नखोकी बस्यो।
चुप लाएर बस्नुभयो होइन?
अनि आधा घन्टा पछाडि चाहिँ के भयो भन्दाखेरि उनीहरू आफ्नै फर्मेसनमा अनि सट्ट चाहिँ रोलकाल गरेर उनीहरू लाग्यो।
ए, तपाईँहरूलाई देखेन है सर?
हजुर मलाई देखेन, तर राति नै मलाई भेटाएको भए त सिद्ध्याइहाल्ने रहेछ।
हो हो, हतियार पनि थियो होला तपाईँसँग त?
तर त्यो मसँग हतियार थियो, मैले एउटा चाहिँ माउजर बोकेको थिएँ।
ओ
अनि त्योबाट के थियो भने तपाईँको, अनि राति नै त्यस्तो भयो। राति त्यस्तो भइसकेपछि अब के गर्ने, राति त म त सेनाको घेराभित्र सुतेछु।
ओ
अनि त उनीहरू गइसकेपछि र म निस्केपछि पो डर लाग्यो क्या त्यहाँबाट त।
ओ
अघि त मलाई डर लागेन त्योभन्दा अगाडि त। अब त्यस्तो त्यस्तो पनि घटना भयो रामेछापमा चाहिँ।
ओहो, त्यो घेराबन्दीभित्रै सुत्नु भएछ होइन?
त्यहाँ सुतेछु सर म।
तर त्यो चाहिँ अन्जानवश हो, थाहै नभएर।
त्यो चाहिँ अन्जान भयो। अब त्यो अब हाम्रो स्थानीय दाईलाई मलाई सुरक्षित ठाउँमा लैजानुहोस् न, कतै घरमा लगेर सुताउनुहोस् भने दाईलाई।
ल ओ
दाईलाई चाहिँ अब म चिया खान जान्छु भनेर गइहाल्नुभयो।
उहाँ गिरफ्तारी पर्नुभयो।
गएर चाहिँ उहाँलाई त्यही सेनाले समातेछ।
ओ
अनि त्यहाँबाट चाहिँ अब मसँग एउटा पनि थियो भन्नुभयो या के भयो, कुरा खोल्यो।
ओ,
अनि उहाँहरूले चाहिँ त्यो सानो जङ्गललाई चाहिँ घेरा हाल्नु भएको रहेछ कि।
त्यति बेलामा रामेछाप दोलखातिर चाहिँ सेनाको अपरेसनहरू सर्चहरू चाहिँ भइराख्ने रहेछ होइन सर?
त्यतातिर अत्यन्तै भइराख्ने, किनकि त्यो ठाउँमा हाम्रो बढीजसो हामी केन्द्रित हुने, हाम्रा ठुल्ठुला प्रोग्रामहरू बने, अझ सैन्य प्रशिक्षण हुने, राजनीतिक प्रशिक्षणहरू हुने ठाउँहरू नै तिनै हुन्।
ए, केन्द्रित हुने, ओ योजनाहरू बन्ने। ए ओ हो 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 हो
त्यो भएको कारणले गर्दाखेरि अनि फेरि पहिलोचोटि हाम्रो चाहिँ वर्षमान पुन अनन्त दाई आउँदाखेरि चाहिँ पूर्व आउँदाखेरि डिभिजन कमान्डर भएर आउँदाखेरि पनि पश्चिमबाट चाहिँ त्यही रामेछापकै गौसारा भन्ने ठाउँमा आउनुभएको थियो कि, त्यहाँ एउटा फोर्ससहित नै आउनुभएको थियो।
हो, पश्चिमबाट। ओ ए हो, हजुर,
अनि त्यो चाहिँ तपाईँको उहाँ आउँदाखेरि चाहिँ हामीलाई कस्तो लाग्थ्यो भन्दाखेरि अब पूर्व पनि पुरै चाहिँ अब पूर्वले पनि निकै प्रगति गर्ने भयो, पूर्व पनि फौजी राजनीतिक ढङ्गबाट धेरै उठ्ने भयो।
जुरुक्क उठ्ने भयो। हो हो
किनकि अब अनन्त दाई त के हुनुहुन्थ्यो भन्दाखेरि फौजी र राजनीतिक दुईटै क्षेत्रमा चाहिँ विशेष दखल राख्ने त्यस्तो कुशल कमान्डर हुनुहुन्थ्यो होइन।
हो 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 हो,
त्यो भएर चाहिँ हामीलाई निकै गर्व लाग्थ्यो। त्यही भूमि हो कि सर, हामीले भिडन्त गरेकै छेउमा हो कि त्यो कार्यक्रम गरेको।
ए हो
त्यो चाहिँ उता पूर्वको चैनपुर मोर्चामा चाहिँ त्यो शस्त्र हान्दाखेरि त्यो मोर्चा असफल भएर त्यहाँ एउटा समीक्षा कार्यक्रम पनि थियो, त्यो टोली त्यहाँ फर्केको थियो।
हो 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 हो, ए
अनि पश्चिमको टोली पनि त्यहाँ आएको थियो, दाई पनि आउनुभएको थियो।
हो हो
त्यो भए पछाडि चाहिँ के भयो भन्दाखेरि हामीलाई पनि एकदम त्यतिखेर चाहिँ अत्यन्तै उत्साह जागेको थियो।
हो हो
अनि त्यहाँबाट चाहिँ हामी फेरि के त्यतिखेर चाहिँ अनि फेरि उहाँ पूर्व जाने बेलामा चाहिँ फेरि दोलखा हुँदै अनि पहिलोचोटि चाहिँ अब दोलखा आउँदाखेरि चाहिँ सायद दोलखामा हाम्रो घरमा सेल्टरमा बस्नुभयो होला, त्यो कुरा पनि म अहिले सम्झिन्छु कि।
हो, ए ओहो,
अनि त्यहाँबाट त्यो हाम्रो घर हुँदै हाम्रो गाउँ हुँदै हाम्रो अहिले चाहिँ कालिन्चोक गाउँपालिका पर्छ, त्यतिखेर हामीले लापिलाङ भन्थ्यौँ हाम्रो गाविसलाई।
ओ हजुर हजुर,
अनि त्यहाँ त्यो हुँदै चाहिँ उहाँ पूर्व जानुभएको छ क्या त्यतिखेर।
ए हजुर,
त्यसरी त्यो कार्यक्रम पनि त्यहीँनिर भएको थियो क्या।
त्यही वरिपरि नै रहेछ होइन सर?
हजुर, त्यो वरिपरि नै भएको थियो।
हजुर हजुर। सर एकछिन अब हामी लागौँ यो दोलखातिर है सर।
हजुर सर,
दोलखाको यो थारी देउलाङ त्यो पनि निकै चर्चित छ जनयुद्धको, नेपाली सेनासँग तत्कालीन शाही सेनासँगको जनमुक्ति सेनाहरूको एउटा ठुलो मोर्चा होइन, भिडन्त।
हजुर हजुर हजुर।
त्यो चाहिँ सुरु चाहिँ कसरी भएको थियो सर त्यहाँको चाहिँ
त्यो चाहिँ कस्तो थियो भन्दाखेरि सर, एकचोटि दोलखा जिल्लामा चाहिँ के थियो भन्दाखेरि राजनीतिक कार्यकर्ताहरू बाँच्न सक्ने अवस्था थिएन त्यतिखेर, साह्रै दमन भएको थियो, राज्यको प्रभाव यस्तो दमन भएको थियो।
राज्यको प्रभाव?
पहिला हाम्रो आधार इलाका जस्तो ठाउँमा चाहिँ राज्यले अत्यन्त दमन गर्यो सर।
हजुर। ए
दमन गर्दाखेरि के भयो भन्दाखेरि अनि हाम्रो ठाउँ ठाउँमा जस्तै लाइसेप भन्ने घटना भयो, त्यहाँ सामूहिक हत्याकाण्ड भयो, अर्को चित्रे भन्ने सामूहिक हत्याकाण्ड भयो।
ए
त्यहाँ चाहिँ अब धेरै धेरै साथीहरू मार्यो दोलखामा।
दोलखामा है सर? हजुर।
त्यो मारेपछि अब अलिकति चाहिँ फौजी एक्सन त्यहाँ लिनु पर्यो भन्ने भयो, फौजी एक्सन लिनु पर्यो, त्यहाँ अलि दोलखा उठाउनु पर्यो भन्ने हिसाबले चाहिँ हामी दोलखा छिर्यौँ।
हो हो।
दुईवटा कम्पनी छिरेका थियौँ हाम्रो।
ए
त्यतिखेर हाम्रो कमान्डर चाहिँ हुनुहुन्थ्यो गोविन्द बटाला जीवित, अनि सह कमान्डर रामजी हुनुहुन्थ्यो, गोविन्द बजगाई नै उहाँको नाम पनि, पछि उहाँ चाहिँ बन्दीपुर लडाइँमा ढल्नुभयो।
ए जीवित दाई। ए हो हो
अनि त्यसो गर्दाखेरि हामी कमान्डरको टोली पहिला गयौँ, अनि पछि फोर्स आयो।
हो।
पछि फोर्स आएपछि मैना पोखरीमा चाहिँ अलिकति दमन गरेको छ दुश्मनले, तत्कालीन दुश्मनले चाहिँ झोलामा एसएमजी बोक्छ र चाहिँ अनि त्यहाँबाट चाहिँ दिउँसै माओवादी बनेर चाहिँ अब सबै माओवादी कार्यकर्ताको नेताहरूको हत्या गर्दै हिँड्छ भन्ने हिसाबले चाहिँ त्यो रिपोर्ट आयो हामीलाई।
ए ए जनमुक्ति सेनालाई।
जनमुक्ति सेनाले रिपोर्ट आएपछि ल हामी जाउँ भन्ने हिसाबले गयौँ।
हो। हजुर।
गए पछाडि के गर्ने त भन्दाखेरि एउटा रोडमा ढाड लगाउने, ढाड लगाए पछाडि अनि त्यहाँ चेकिङ गरेको हिसाबले चाहिँ अनि अब नियन्त्रण लिने अथवा केही एक्सन गर्ने भन्ने योजना थियो।
हो। हजुर।
अनि त्यसो हुँदा हुँदै त्यहाँ एउटा भिडन्त, त्यो मैना पोखरी भन्ने ठाउँमा त्यहाँ ठुलो भिडन्त भयो।
यो पनि दिउँसो नै हो।
त्यो दिउँसो नै ठुलो फायरिङ एम्बुस भयो। त्यहाँ फायरिङ एम्बुस भए पछाडि के हो भन्दाखेरि हामीले त्यहाँ लगभग एलएमजी सहित तपाईँको 12-13 थान हतियार, अत्याधुनिक हतियारहरू कब्जा गऱ्यौँ।
ए ए
त्यो हतियार कब्जा गरेपछि चाहिँ के भयो भन्दाखेरि त्यो त्यतिखेर चाहिँ दुश्मन साह्रै तिलमिलायो हेर्नुहोस्।
ए
तिलमिलाए पछाडि चाहिँ के हो भन्दाखेरि लगभग 1600को हाराहारीमा फोर्स खने हेर्नुहोस्। हेलिकप्टरले ओसारेको छ, कोही चाहिँ हिँडेर आएका छन्, कसैले हेलिकप्टरले, कोही हेलिकप्टर त्यो चुट्टीहरूमा हाइपोस्टहरूमा अलि माथि माथि डाँडाहरूमा खसालेको खसालै छ हेर्नुहोस्। हेलिकप्टर फोर्सहरू ल्याएको छ, हालेको छ, ल्याएको छ, गिराएको छ, त्यो फोर्सहरू पुरै आएका छन्, हामीले देखेका छौँ सबै हेर्नुहोस्।
फोर्स चाहिँ तपाईँहरू घेराबन्दीमा।
हामी घेराबन्दीमा हेर्नुहोस्। अनि त्यति बेला हाम्रो भिडन्त अब सुरु भयो।
ओहो हो, त्यो मैना पोखरी पछि।
हामी के मैना पोखरी रिट्रिट भए पछाडि हामी त्यहाँबाट कारवाही पछाडि हामी पुटुङ भन्ने ठाउँमा आएका थियौँ।
हजुर हजुर। यो पनि दोलखा हो सर?
दोलखाकै हो, लामी डाँडा, तत्कालीन त्यो गाविसलाई लामी डाँडा भन्थ्यो, अहिले कालिन्चोक गाउँपालिका पर्छ।
पुटुङ। ए हो। हजुर हजुर
त्यहाँ ठाउँमा आए पछाडि के गर्यो भन्दाखेरि दुश्मनले त्यहाँ पनि भिडन्त भयो, त्यहाँ सानोतिनो भिडन्त भयो।
हजुर
त्यहाँबाट हामी पारी लाइसेप भन्ने ठाउँमा तर्यौँ।
हजुर।
तरिसकेपछि त्यहाँ पनि भिडन्त भयो हेर्नुहोस्। त्यहाँबाट भए पछाडि के भयो, हामी त्यो भर्याङ डाँडा भन्ने त्यो चिलङ्खा गाविस, अहिले बिगु गाउँपालिका पर्छ, तत्कालीन चिलङ्खा गाविस भन्थ्यो, त्यो भर्याङ डाँडामा पनि त्यहाँबाट भिडन्त भयो।
हजुर हजुर।
त्यहाँ एकजना हाम्रो कलाकारको बहिनीलाई हामीले इन्टेलिजेन्स पठाएको, त्यहाँ एउटा कमरेड नियुक्तिलाई त्यहाँ गिरफ्तार गरेर त्यहाँ मारिदियो।
ए ए
अनि अर्को एकजना भाइलाई चाहिँ अब हाम्रो टेकबहादुर मगर भन्ने एउटा भाइलाई पनि त्यहाँ जनमुक्ति सेनाको भाइलाई त्यहाँ मारिदियो।
ती बाहिर निस्केको सेनाको टिमले।
हजुर, बाहिर निस्केको सेनाको टिमले।
हजुर।
अनि उनीहरूको के छ भने माथि हेलिकप्टर गस्ती पनि छ हेर्नुहोस्, तलपट्टि हामी तल पनि हामी जहाँ जान्छौँ त्यहाँ भिडन्त परिराखेको छ, लखड्दै आएको छ, लखड्दै आएको छ।
ओ लखद्दै आछ। हजुर।
अनि त्यसो गर्दा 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 अहिले बिगु गाउँपालिका नै पर्छ त्यो। जम्मा त्यति सानोतिनो गरी हाम्रो त्यतिखेर 4-5 ठाउँमा भिडन्त परिसक्यो। त्यो 9-10 दिनमा भिडन्त परिसक्यो।
परिसक्यो। ओ तपाईँहरूको फोर्स चाहिँ कति सर?
त्यही दुईवटा कम्पनी थियो त्यहाँ पनि,
ए
14 बटालियनको ए कम्पनी र 2को बी कम्पनी भन्ने दुईवटा कम्पनी थियो त्यहाँ चाहिँ।
हजुर
सी कम्पनी चाहिँ आफ्नो कार्यक्षेत्रतिर नै थियो।
हजुर।
त्यहाँ परेपछि के भयो भन्दाखेरि त्यो ठाडी देउलाङ भन्ने ठाउँमा जब हामी चाहिँ अब त अब दुश्मन आउँदैन होला, यत्रो दिन भिडन्त भइसक्यो, हजुर अब चाहिँ अलिकति अब सेफ भयौँ होला हामी, अब उनीहरू फर्किसक्यो होला भन्दाखेरि त भन्ने जस्तो लागेको थियो।
ओ 9-10 दिन भइसक्यो। हो
हाम्रो इन्टेलिजेन्स त हामीले परिचालन गरिराखेका थियौँ।
हो हो।
अनि त्यहाँबाट के भयो भन्दाखेरि एउटा भेडा काटेर हामीले चाहिँ त्यहाँ खाना पकाउँदै थियौँ। त्यो ठाडी देउलाङ भन्ने ठाउँमा सानो बस्ती थियो, हजुर, त्यहाँ चाहिँ जनजाति तामाङ बस्ती थियो।
ए तपाईँहरूको फर्मेसनलाई। ए हजुर
सानो बस्तीमा हामीले चाहिँ अब टोली, त्यहाँ हाम्रो कलाकारको टोली पनि थियो, जिल्लाको टोली पनि थियो, सबैको टोली त्यहाँ थियो।
हजुर। ए
अनि फेरि मेरो चाहिँ कुरा गर्नु पर्दाखेरि के भन्दाखेरि मेरो चाहिँ बुबा मम्मी भाइ बहिनीहरूलाई पनि त्यहाँ भेट भएको थियो। हामी चाहिँ जनयुद्धमा 6 जनाको परिवार थियौँ, 6 जना युद्धमा लागेका थियौँ।
ए
त्यतिखेर टोटल हामीले घरको ढोका बन्द गरेर नै हामी युद्धमा लागेका थियौँ।
होल टाइमर। ओहो।
अनि मेरो माइलो भाइले चाहिँ त्यतिखेर विवाह गरिसकेको थियो, उसको त्यो कलाकारको एकजना बहिनीसँग विवाह गरिसकेको थियो।
हजुर हजुर।
हामी जम्मा त्यतिखेर 7 जनाको परिवार चाहिँ त्यहाँ जम्मा भएको थियौँ।
ए
ए केही कुरा अब यत्रो वर्ष भयो भेट नभएको, आज भेट भएको छ, केही कुरा गरौँला भन्ने पनि भएको थियो।
ओ ए अँ।
त्यो खाना पकाउँदै पकाउँदै अब के कुरा आयो भन्दाखेरि फेरि ल दुश्मन त चारैतिरबाट आयो भन्ने, त्यहाँबाट माथि उतातिर हाई पोस्टबाट पनि आएको छ, अनि त्यहाँबाट चाहिँ तल खोलातिरबाट पनि आएको छ, तामाकोसीतिरबाट पनि आएको छ, अनि पारिपट्टि चाहिँ अब त्यो खारे गाविस भन्ने छ त्यहाँबाट पनि आएको छ भने चारैतिरबाट आएको छ भन्ने भयो।
ओहो ओहो।
त्यो हामी सानो बस्तीमा छौँ, एउटा भेडा काटेको थियौँ भर्खरै, अनि त्यो त्यसो भए पछाडि अब के गर्ने भन्ने भयो।
तपाईँहरू सानो बस्तीमा हुनुहुन्छ?
त्यहाँबाट तत्काल डिसिजन लिएर चाहिँ अब हामी जे भए पनि हामी उकालो लाग्ने, हाइटपतिर हाई पोस्टतिर चाहिँ हामी कब्जा गर्दै उकालोतिर लाग्ने भन्ने भयो।
हाइटपतिर।
अनि अब के गर्ने, त्यहाँबाट चाहिँ अब खाना त बसालेको मात्रै छ हेर्नुहोस्, पाकेको छैन।
पाकेको छैन।
अनि त्यहाँबाट के गर्ने, सबैलाई मैले चाहिँ टोलीलाई त्यो चाहिँ काँचो चामल चाहिँ रुमालमा एक एक त्यो चाहिँ एक एक अन्जुली मैले त्यहाँबाट सबैलाई रुमालमा पोको पार्न लगाएर त्यो झोलामा हाल भनेर त्यो काँचो चामल झोलामा हाल्न लगाएर टोप पर्दै 2-3 बोरा चामल बल्ल ल्याए आइपुगेको थियो। त्यहाँ चामल पनि नपाइने हेर्नुहोस्, खाद्यान्नको पनि समस्या, त्यति माथि कसले पुर्याउने।
ओहो हो,
अनि त्यो भए पछाडि भयो। अनि त हाम्रो टोली चाहिँ अगाडि लाग्यौँ हामी, चामल हाल्दै हिँड्दै पहिलाको टोली चाहिँ एलएमजी बोकेर हामी उकालो लाग्यौँ।
चामल हाल्दै हिँड्दै। ए
उकालो लाग्दा के भयो भन्दाखेरि हामी यस्तो सिङ्गल लाइन फर्मेसनमा उकालो लाग्दाखेरि बिचबाट एउटा दुश्मनको फर्मेसन आयो हेर्नुहोस्, गलिल बोकेको फर्मेसन आयो। अनि बिचमा ठ्याक्कै यस्तो हाम्रो ठाडो फर्मेसन थियो, त्यो बिचमा आइदियो हेर्नुहोस्।
तपाईँहरूको बिचमा पर्यो। ओहो,
ठ्याक्कै आएपछि के भयो त भनेर फायरिङ सुरु भइदियो। अनि हाम्रो कमिसार कृपा सर हुनुहुन्थ्यो, कृपा सरलाई त झन्डै झोलामा पछाडिबाट समातिहालेको, ओइ पक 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 भन्न थाल्यो। त्यहाँबाट चाहिँ हाम्रो कमिसारपट्टिको टोली एकातिर भयो, हामी कमान्डरपट्टिको टोली एकातिर भयो हेर्नुहोस्।
ए नजिकै भेट भइहालेछ है।
नजिकै ठ्याक्कै यहीँ तपाईँ हामी जस्तै यहाँ नजिकै भेट भएको, बिचमा हाम्रो त्यो सिङ्गल लाइन फर्मेसन थियो, त्यहाँ स्वाट्टै कटअप गरिदिइहाल्यो हेर्नुहोस्।
ओहो हो,
कटअप गरिसकेपछि तलतिर भिडन्त भयो, माझतिर भिडन्त भयो। यता हाम्रो बटालियन कमिसार कृपा सर हुनुहुन्थ्यो, उहाँको टोलीसँग भयो। अनि कलाकारहरू थियो, जिल्लाको थियो, त्यो आफ्नो तालले कता कता लागे, म त सबैलाई सक्दियो होला पछाडि पनि भन्ने लागेको थियो। अनि हजुर हामी चाहिँ अगाडि गइसकेको छ, अगाडि हाम्रो एउटा एलएमजी छ, उसले पनि फायर खोल्न लगाएँ मैले, त्यो एलएमजीलाई फायर खोल्न लगाएँ।
तपाईँहरू चाहिँ अगाडि गइसक्नु भएको छ। ए
त्यहाँबाट भिडन्त सुरु भयो हेर्नुहोस्। त्यहाँबाट त जब भिडन्त सुरु गरेको 10 मिनट जति भएको थियो, त्यहाँबाट हेलिकप्टर आयो हेर्नुहोस्, त्यहाँबाट माथिबाट त्यहाँबाट हेली आयो हेर्नुहोस्।
हेली पनि आइहाल्यो।
हेली आइसके पछाडि अब के गर्ने, पहाडै धुवाँ उडेको छ हेर्नुहोस्, पहाडै पुरै धुवाँ धुवै धुवाँ उडेको छ।
हो, ओहो हो,
हेलिकप्टर यसरी कोल्ट्याएर चाहिँ हामीलाई त्यो एचएमजीले हानेको छ, हानेको छ, त्यो ठिङ्ग्रेको रुखको टुप्पाहरू झरेको छ हेर्नुहोस्। त्यहाँबाट यत्रा यत्रा हाँगाहरू तपाईँको झरेको छ। तल चाहिँ त्यो गलिल बोकेको टोलीले चाहिँ हामीलाई इन्फेन्ट्री गरेको छ। हामी चाहिँ पुरै यस्तो एरोहेड फर्मेसनमा चाहिँ हामीले हानेका छौँ। त्यहाँबाट दुईवटा एलएमजी थियो, त्यहाँ दुईवटा एलएमजीले चाहिँ अनि क्रस गरेर चाहिँ हामीले चाहिँ हानिसके पछाडि माथि तपाईँको हानेको छ, हानेको छ, हानेको छ।
दुईवटा एलएमजी लगाउनु भयो।
दुईवटा एलएमजी हामीले लगायौँ, अब बाध्य भयौँ हामी हेर्नुहोस्। दुईवटा एलएमजी लगाएर जब चाहिँ हामीले चाहिँ माथि फायर गरेका थियौँ, अनि त्यो हेलिकप्टरमा धुवाँ उठ्यो हेर्नुहोस् फेरि। अनि धुवाँ उठेपछि लगभग आधा घन्टा त त्यसले ननस्टप नै हामीलाई चाहिँ ब्रस्ट हानिदियो एचएमजीले हेर्नुहोस्।
ए हेलीबाट।
हजुर त्यो त्यत्रा ठुल्ठुला बुलेट झरेको छ, खोकाहरू झरेको छ हेर्नुहोस्।
ओहो
फेरि त्यहाँ गाउँलेहरू चाहिँ अब त्यो जङ्गलमा गएका छौँ, गाउँलेहरू आत्तिएका छन् त्यत्तिकै हेर्नुहोस्, घाँस दाउरा गर्न गएका छन् हेर्नुहोस्।
घाँस दाउरा गर्न जानुभयो माथि होला है। हो
त्यहाँबाट त्यो हाम्रो घर छाउने फल्याक भन्छ कि, त्यस्तो फल्याकहरू पनि काटेका हुन्छन् कि त्यहाँ, हो त्यो बोक्नेहरू पनि कता लुके कहाँ त्यो आत्तिएका छन् हेर्नुहोस्।
हो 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 हो
हामी फायर गरेका छौँ, गरेका छौँ, गरेका छौँ। अनि त्यो एलएमजीले जब चाहिँ त्यो हेलिकप्टरमा लाग्यो, हेलिकप्टरमा लागे पछाडि त्यो हेलिकप्टर ब्याक भयो हेर्नुहोस्।
हो ए
अनि ब्याक भए पछाडि बल्ल अनि त्यो हामीलाई चाहिँ त्यो तलबाट गलिल बोक्ने टोलीले, त्यो भैरवनाथले जब त्यो गलिल बोक्ने टोली अनि अलिअलि डिफेन्सिभ भयो त्यहाँबाट।
ए
अनि हामीले पनि एरोहेड फर्मेसनमा हानेको हानेछ, हानेको हानेछ। त्यो भए पछाडि चाहिँ अनि करिब त्यो भयो 1.5 घन्टा जति भिडन्त भयो हेर्नुहोस्।
ओहो हो
त्यो भइसके पछाडि चाहिँ हामी अब कता जाने, तलतिर लाग्यौँ भने उनीहरू छ्याप छ्याप्ती छ, जहाँसुकै छ, खोला खोल्ची डाँडा काँडा जहाँसुकै भ्याएको छ क्या, आर्मी नै आर्मी भ्याएको छ।
हो, छप छप आइसक्यो आर्मी आर्मी।
त्यो पनि अरू टोली होइन, विशेष फोर्स उनीहरूको भैरवनाथ गणहरू चाहिँ अब त्यो गलिल बोकेकै टोली के विशेष गरी त्यो लगेको छ।
ओ ओहो हो हो,
अनि अब कहाँ जाने, अनि पछाडिको टोली त सबै सिद्धियो होला भन्ने लाग्यो।
भूगोलको हिसाबले तपाईँहरू चाहिँ माथि हुनुहुन्छ, सेना बिचमा छ, अर्को टिम तल छ, फेरि
भूगोलको हिसाबले हामी माथि छौँ, आधा सेना बिचमा आधा टोली त हाम्रो कटअप गरिसक्यो उसले, तलै छ, तलै छ।
तलै छ त्यो टिम चाहिँ।
उसले चाहिँ अब तलतिर कति फायर गर्यो, हाम्रो टोली चाहिँ त्यो रिट्रिट गर्दै फायर गर्दै डिफेन्स गर्दै रिट्रिट भएछ पछाडिको टोली चाहिँ।
ओहो,
अनि माथिको टोली चाहिँ हामी त्यो पुरै भिडन्त भिडन्त गर्दै अनि कता पुग्यो हेर्नुहोस्, त्यहाँबाट त माथि चाइनाको सिमानातिर जङ्गलतिर पुग्यो।
त्यहाँबाट चाहिँ कसरी निकाल्नुभयो सर आफ्नो टिमलाई?
अनि त्यो भयो पछाडिको टोली अब तलै छ, हाम्रो बटालियन कमिसार कृपा सरले त्यसको कमान्ड गरेर आफ्नो सुरक्षित एरियातिर उहाँले लानुभएछ।
तलै छ। ए
हामी चाहिँ के भन्यो त त्यो भिडन्त गर्दै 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 माथि गयौँ।
अलि माथि हाई पोस्टमा पुग्दाखेरि, अलि माथि पुग्दाखेरि पनि उनीहरूले तलबाट हामीलाई फायर गरिराखेका थिए। अनि अर्को हेलिकप्टर फेरि आएको थियो हेर्नुहोस्, तर फेरि पछि आयो, त्यो चाहिँ नजिक आएन, त्यो चाहिँ धेरै माथि आयो, हाईबाट आयो, एक दुईवटा सेल हान्यो त्यसले, सेल हानिसके पछाडि अनि त्यो फर्क्यो।
ए पछि फेरि अर्को आयो हाईबाट। ए ए
फर्केपछि अब हामी कहाँ जाने, हामी त धेरै माथि गयौँ हेर्नुहोस्, चाइनाकै सिमानातिर गयौँ।
ओहो।
अनि त्यो भइसके पछाडि अनि अब हामी त अब 2-3 दिन भएको थियो खाना नपाएको नि।
ओ
अनि त्यो भए पछाडि त्यो निगालाका टुसाहरू, त्यतिखेर निगालाका टुसा, सिस्नुका मुन्टाहरू खाने, ठोद्नेका मुन्टाहरू खाँदै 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 बल्ल बल्ल अनि लगभग 3 दिन पछाडि अनि त्यो काँचो चामल चपाउँदै गऱ्यो, त्यो काँचो चामल त सिद्धि गयो हेर्नुहोस्, त्यो पनि चपाइयो।
सकिगयो। तपाईँसँग आरा टिम हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, आधा टिम उतै छुटिगयो, त्यो टिम अब कता गयो हामीलाई थाहा भएन।
आरा टिम त तल छुटिहाल्यो, छुटिहाल्यो, कता गयो?
हामी चाहिँ त्यो एउटा फोहोर चाहिँ लगभग 50-60 जनाको फोहोर चाहिँ माथि गयौँ।
ओ
अनि साथीहरू त्यहाँबाट गयौँ, साथीहरूले अब त्यस्तो बेलामा पनि हतियार बोकेकै छ।
ओ
अनि त्यहाँबाट 2-3 दिन पछाडि फेरि भूगोल गर्दा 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 चाहिँ अब हिँड्दा हिँड्दा जङ्गल गएर आइयो। अब सेना फर्केको फर्केन नि थाहा भएन। अनि तल गाउँमा आइसकेपछि चाहिँ ल सेनाहरू चाहिँ टोटलै फर्के, अब टोटलै फर्के भन्ने सूचना आए पछाडि चाहिँ अनि एउटा गाउँमा आइयो, सानो गाउँमा, अब त्यो लेकको गाउँमा।
थाहा भएन। ए ओ
अनि एउटा सानो पसल रहेछ, त्यहाँ पसलमा चाहिँ सबैलाई एउटा बिस्कुट दिनु पऱ्यो अब चाहिँ भन्ने भयो, बिस्कुट दिनु पऱ्यो, अब खाना नपाएको नि धेरै दिन भयो भन्ने हिसाबले बिस्कुट दियो।
ए ओ
अगाडि त टोली हिँडेको थियो बरु, त्यो बिस्कुट खाएपछि त के गयो नि, सबै मात लागे जस्तो टोली त कहाँ हो कहाँ हो, त्यहाँबाट त जहाँ हो त्यहाँ।
ए त्यो खाना नखाएर है सर, त्यत्रो दिनसम्म चाहिँ नखाएर?
हजुर हजुर, त्यो अन्न लागेछ के खास चाहिँ, त्यो एउटा एउटा बिस्कुट खाएको।
अँ ए ओ लथरकै भइहाल्नु भयो
अनि आफूलाई पनि त्यस्तो भयो हेर्नुहोस्, पुरै लत्रकै पुरै त्यो त ज्यानै छोड्यो टोलीले त। त्यतिखेर दुश्मनले त थाहा पाएको भए त के हुन्थ्यो। अनि त्यहाँबाट हजुर जसरी उठाउँ भन्छु उठ्नै सकिँदैन हेर्नुहोस्, त्यस्तो भयो हेर्नुहोस्, करिब आधा घन्टा जति त्यस्तो भयो।
त्यो एउटा बिस्कुटले सर त्यस्तो हुँदो रहेछ है
अनि बल्ल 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 उठ्यो, उठिसकेपछि अनि साथीहरूलाई हट यसरी हुँदैन साथी हो, अब चाहिँ जाउँ भनेको। अनि होइन दाइ हामीलाई त लास्टै नै भयो, अब के भयो के भयो भन्नुहुन्छ साथीहरू। अनि बल्ल बल्ल उठेर चाहिँ अनि गएर अनि त्यहाँबाट चाहिँ जनताकोमा खानासाना पकाएर अनि बल्ल खाइयो। त्यहाँको भिडन्त चाहिँ मेरो त्यो छ हेर्नुहोस्।
सर? त्यो 3 दिनको बिचमा तपाईँहरूले त्यो निगालोको टुप्पो बाहेक अरू पाउनु भएको छैन।
अब जङ्गलमा के पाइन्छ त नि, केही पनि पाइन्न, त्यही पनि भिडन्त गर्दै थाकिसकिएको थियो हेर्नुहोस्। अनि त्यो भिडन्त गर्दै काँचो चामल चपाउँदै गर्नु, त्यो एक एक अन्जुली चामल त्यो सकिगयो हेर्नुहोस्। के गर्ने अनि त्यहाँबाट हामी माथितिर गयौँ, अब हाई पोस्ट त कब्जा गर्दै जानु पऱ्यो भन्ने हिसाबले माथितिर गयौँ।
तपाईँहरू त माथितिर चाहिँ जानुभएछ है? ओ ओ
त्यो चाइनाको सिमानामै पुगेर फर्केको नि हामी त त्यतिखेर त।
ओहो
हाम्रो त अब बोर्डर त नजिक पर्छ हाम्रो जिल्लाबाट छ, टोटल बोर्डरले नै छोएको छ हाम्रो जिल्लालाई।
ओ हो।
अनि त्यहाँबाट फर्केको हामी त्यसरी।
पछि अर्को टिमसँग चाहिँ भेट भयो सर?
अनि त्यहाँबाट के भयो भन्दाखेरि फेरि पछाडि कमिसारको टिमसँग अनि मेरो पनि भाइ बहिनी बुबा मम्मीसँग मेरो पनि भेट भयो, अनि अरू टोलीहरूसँग पनि भेट भयो।
हजुर। ओ
अनि पछाडि चाहिँ ल अब चाहिँ केही पनि अब केही छैन अब चाहिँ भनेर अनि त्यहाँबाट कति के भयो भन्ने हिसाबले चाहिँ कमिसार र कमान्डरको तर्फबाट एउटा प्रेस विज्ञप्ति चाहिँ उहाँहरूले लेखेर छाड्नुभयो।
ए ए ए
उहाँहरूले लेखेर चाहिँ उता पत्राचार गरिसके पछाडि चाहिँ अलि स्थिति साम्य भयो।
ओ ए
उनीहरूलाई चाहिँ लागेको के रहेछ भन्दाखेरि त्यो मैना पोखरी घटनामा चाहिँ भिडन्त पर्दाखेरि चाहिँ अब त्यो सबै नै अब सेना चाहिँ अब ब्यारेक लगभग उनीहरूको सेना ब्यारेक फर्केन छ।
ओहो
नफर्केपछि के भयो त भन्दाखेरि यिनीहरूले नै कब्जा गरेर लगेको छ भन्ने भान भएछ के।
ए
अनि हाम्रो यथार्थ प्रेस विज्ञप्ति उता कमान्डर कमिसारको तर्फबाट आइसके पछाडि चाहिँ हजुर
ए मैना पोखरीमा चाहिँ निस्केको ब्यारेकबाट निस्केका सेनाहरूमध्ये अधिकांश चाहिँ ब्यारेकमा फर्किनु भएन।
हजुर हजुर फर्केनछन्, नफर्किसकेपछि चाहिँ कब्जा गरेर लगेछन्, सँगै लगेछन् भन्ने भएछ कि उनीहरूलाई।
खासमा त्यो थिएन, उहाँहरू कतैतिर जानुभएको थियो होला, भाग्नुभयो होला होइन?
त्यो खासमा थिएन। हजुर कता जानुभयो के गर्नुभयो पछि अब सम्पर्कमा जानुभयो जानु भएन थाहा भएन, तर तत्कालीन अवस्थामा चाहिँ फर्केको रहेनछ।
हो हो। दोलखा र रामेछापमा पनि यस्ता धेरै भिडन्तहरू हुँदै थिए नि सर त्यति बेलामा?
त्यो ओझेलमा परेका मात्रै हुन् यताका भिडन्तहरू।
हो हो
यहाँ पनि चान्चुन भिडन्त भएको छैन हेर्नुहोस्, ठुल्ठुला भिडन्तहरू, ठुल्ठुलाहरू मोर्चाहरू खोलिएको ठाउँहरू हो यिनीहरू।
हो। सर, हिजो त्यो जनयुद्धमा लामो सङ्घर्ष गर्नुभयो, त्यो बलिदानी पूर्ण यात्राबाट चाहिँ आज यो शान्ति प्रक्रियाको यो बाटो हुँदै आज हामी यो ठाउँमा छौँ। धेरै उतार चढावहरू भोग्नु भएको छ नै।
हजुर
यो 15-20 वर्षपछि फेरि पूर्व जनमुक्ति सेनाहरूलाई सङ्गठित गर्दै हुनुहुन्छ होइन? तपाईँ बागमती प्रदेशको इन्चार्ज पनि, अध्यक्ष पनि, यो आवश्यकता किन सर जनमुक्ति सेनाहरूले सङ्गठित गर्नुपर्ने?
अध्यक्ष अब म पनि बिचमा व्यवहारिक कारणले वैदेशिक यात्रा सकेर अलि लामो समय पछाडि नै अब ग्याप भएर यहाँ आएँ।
हजुर।
हुन त मेरो त्यो इन्टेन्सन थिएन, मेरो व्यवहारिक कारण थियो। पार्टीलाई धारे हात लगाएर मात्रै पनि हुँदैन, आफै अब स्वावलम्बी कसरी हुने भन्ने हिसाबले पनि सोच्नुपर्छ भन्ने हिसाबले म वैदेशिक यात्रा पछाडि म स्वदेश आएँ।
हजुर।
त्यो पछाडि साथीहरूसँगको अब इन्टरेक्सन, साथीहरूसँगको भेटघाट, अब हिजोको वर्गीय भावना, वर्गीय माया छँदैछ। त्यो भए पछाडि चाहिँ अब एकचोटि चाहिँ सङ्गठित हौँ। अब फेरि हाम्रो इतिहास त छ, हाम्रो इतिहास त कसैले बनाइदिएको होइन।
ए छ। ओ
हामी अल्लारे उमेरमा हिँडेर त्यो बेलामा किताब कापी झोलामा बोक्ने किताब कापी फ्यालेर बारुद कोचेर हिँडेका मान्छे हौँ।
ओ
त्यो भए पछाडि चाहिँ अब एकचोटि फेरि सङ्गठित हौँ, इतिहासलाई जोडौँ, इतिहासका टुटेका कडीहरू कहाँ कहाँ छन् त्यसलाई जोडौँ र हाम्रो चाहिँ तपाईँको अलिकति इतिहास पनि मर्दै गयो।
ओ ओ
अब प्रतिक्रियावादीहरू आए, अहिले दुनियाँ चाहिँ अब प्रतिगमनकारीहरू आए, अब अहिले राजा आऊ देश बचाऊ भनेर चाहिँ अब प्रतिगमन सुरु भयो र चाहिँ अब यो सरकारले पनि ठिक ढङ्गको कामहरू गरेन।
ओ ओ
यस्तो बेलामा अब हामी हिजो बलिदान दिएको यसै सिद्धिएका उसै सिद्धिएका मान्छेहरू चाहिँ अब नउठी हुँदैन, सङ्गठित नभई हुँदैन भन्ने हिसाबले चाहिँ मैले अब अलिकति चाहिँ साथीहरूलाई, पूर्व जनमुक्ति सेनाका साथीहरू, अब पूर्व चाहिँ अब हाम्रा माओवादी पङ्क्तिमा कतै कुना कन्दरातिरका बिलाएर बसेका साथीहरू, जस्तै पार्टीले हामीलाई हेरेन केही गरेन भन्ने साथीहरूको भावनालाई पनि समेटौँ होइन। अब घाइते अपाङ्ग सबैको पीडा त आफ्नो ठाउँमा छ, त्यो पीडा चाहिँ बाँडौँ न त होइन। दुःख बाँडे आधा हुन्छ, सुख बाँडे दोबर हुन्छ भने जस्तो त्यो दुःख बाँडौँ न त। अब बरु तपाईँ हामी एक ठाउँमा बसौँ, छलफल गरौँ, कुराकानी गरौँ, तपाईँ हाम्रो समस्या के हो, त्यो समस्यालाई समाधान गर्नको लागि समस्या मात्र उठाएर भएन, समस्यालाई समाधान गर्नको लागि उपायहरू के के निस्किन्छन् त्यो उपायहरू निकालौँ बरु भन्ने हिसाबले चाहिँ हामी जोडिन लागेका छौँ सर।
पूर्व जनमुक्ति सेनाहरूमा प्राय चाहिँ राजनीतिक निराशा पैदा भएको देखिन्छ सर, कस्तो पाउनु भएको छ तपाईँले चाहिँ?
यो चाहिँ के छ भन्दाखेरि परिवर्तन त भयो, जे हामीले सोचेका थियौँ त्यो भएन।
भयो।
त्यो नभइसके पछाडि के भन्दा अलिकति हल्का निराशा आउने होइन, डिप्रेसन जस्तो आउने त हुन्छ नै, किनकि हाम्रो मकसद त पुरा भएन नि त, हामी जानुपर्ने ठाउँमा त पुगिसकेनौँ नि त, पुग्नुपर्ने ठाउँमा त त्यो मन्जिल त हामीले चुमेनौँ नि त।
ओ ओ ओ ओ ओ
त्यो भइसके पछाडि परिवर्तनहरू त भए, राजनीतिक परिवर्तन त एकदम ड्रास्टिक रूपमा नै भयो, चेन्ज नै भयो, तर चाहिँ हामीले सोचेको जस्तो कुराहरू, हामीले सोचेको जस्तो मुद्दाहरू चाहिँ त्यो सम्बोधन भएन।
ओ ओ ओ
त्यो भए पछाडि अलिकति निराशा आउनु ठिक छ, तर पनि जनमुक्ति सेनामा चाहिँ के एउटा पावर छ भन्दाखेरि अब त्यो अलिकति चाहिँ ठाकठुक गरिसके पछाडि चाहिँ त्यो माथि ऊर्जाशील रूपमा उठ्ने पावर छ कि, त्यो पावर भएपछि अब त्यसलाई समेट्न चाहिँ सक्नु पर्यो।
ओ ओ
हामीभन्दा माथिका नेतृत्वहरूले पनि विशेष रूपले ध्यान दिनु पर्यो, किनकि भोलि पार्टीलाई केही पर्दा, देशलाई केही पर्दा त सम्झिने त यिनै भुइँ मान्छेहरूलाई हो नि त होइन।
ओ
हिजो चाहिँ निस्वार्थ रूपले मर्न हिँडेका मान्छेहरू हो नि त।
ओ
हामीलाई त केही अब चाहिँ केही गरौँला भन्ने छैन नि त होइन।
ओ ओ
हामी चाहिँ अब उठ्यौँ भने फेरि चाहिँ फेरि देश उठ्छ।
ओ ओ
त्यो भएको हिसाबले चाहिँ हामी अलि सङ्गठित हुँदैछौँ र हाम्रो इतिहास पनि राखौँ, अब चाहिँ लिखित रूपमा केही इतिहास पनि राखौँ होइन, किनकि लिखित रूपमा भएन भने त्यो कुरा त्यत्तिकै हराएर बिलाएर जाँदो रहेछ।
ओ ओ
त्यो लिखित रूपमा पनि केही कुराहरू राखौँ भन्ने हिसाबले पनि लागेका छौँ हामी चाहिँ।
हजुर सर, आज लामो समयपछि भेटघाट भयो र मिठो कुराकानी पनि भयो। आफ्नो जनयुद्धभित्रका त्यो बलिदानीपूर्ण कथाहरू हामी मार्फत सेयर गर्नुभयो, खुसी लाग्यो सर। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद हजुर।
यहाँहरूले पनि हामी जस्ता मान्छेहरूको जेलमा परेका, हामी चाहिँ अब आवाजविहीन भएका मान्छेहरूको चाहिँ आवाजलाई मुखरित गर्नको निम्ति तपाईँहरूले जे जति चाहिँ अब हामीलाई मौका दिनुभयो र तपाईँको यो गौरवशाली एउटा च्यानल टप नेपाल टिभीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई सुनिरहनु पर्ने सम्पूर्ण महानुभावहरूमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर। हस्।